आज हामी चाहिँ सम अर डिफरेन्सको फर्ममा भएको ट्रिगोनोमेट्रिक रेसियोजहरूलाई चाहिँ कसरी चाहिँ प्रोडक्टको फर्ममा चाहिँ चेन्ज गर्न सक्छौँ अथवा हाम्रो सिम्पल हामीले बुझ्ने चाहिँ सजिलो ल्याङ्ग्वेजमा भन्नुपर्दा sine C sine D, cos C cos डीको formula चाहिँ कसरी डेरिभेसन हुन्छ भन्ने कुरा हामीले आज पढ्नेछौँ। जस्तो यसमा चाहिँ के छ भन्दा पहिले म फर्मुला बुझाउन चाहन्छु, त्यसपछि अनि हामी अगाडि बढौँला। सो साइन सी र साइन डीको फर्मुलामा के हुन्छ त भन्दाखेरि जहिले पनि यदि साइन सी र साइन डीको बिचमा प्लस छ भने साइन अगाडि आउँछ र साइनसँगै सी र डी प्लस भएको हुन्छ र कस चाहिँ नेगेटिभ हुन्छ। कसको चाहिँ रेसियोमा चाहिँ एङ्गलमा सी र डीको बिचमा माइनस साइन हुन्छ। त्यसै गरेर साइन सी र साइन डीको बिचमा माइनस साइन यदि आउँछ भने त्यति बेला चाहिँ कस अगाडि आउँछ। जस्तो यहाँ साइन आएको थियो भने यहाँ कसको पोजिटिभ हुन्छ र साइनको चाहिँ यहाँ नेगेटिभ हुन्छ। यति कुरा हामीले बुझ्नु पर्यो। त्यस्तै गरेर अब कस सी र कस डीको पोजिटिभको केसमा दुइटै प्लस र माइनस भएको टर्म एङ्गलहरू भनेको चाहिँ कसकै हुन्छ दुइटै। तर यदि चाहे त्यो D minus cos D minus cos C होस् अथवा cos C minus cos D होस्, भनेको सी अगाडि आएको होस् या डी अगाडि आएको होस्, पोजिटिभ होस्, होइन, त्यति बेला चाहिँ के हुन्छ त भन्दाखेरि दुइटैको आन्सरमा चाहिँ रेसियो चाहिँ साइनै मात्रै आउँछ। तर यहाँनिर अलिकति थोरै डिफ्रेन्स छ। यदि अगाडि डी आएर पछाडि सी आएको छ भने चाहिँ त्यति बेला अगाडिको साइन जुन छ सी प्लस डी बाई 2 हुन्छ भने साइनकै अर्को चाहिँ माइनसको भने C minus D by 2 हुन्छ। तर यहाँनिर चाहिँ के हुनु पर्यो? अगाडि डी हुनु पर्यो। तर यदि अगाडि सी छ अनि पछाडि डी छ अनि बिचमा माइनस साइन छ भने कसको केसमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि प्लसमा कुनै समस्या छैन, दुइटै एउटै हो प्लस। तर माइनसमा चाहिँ के हुन्छ भन्दाखेरि यहाँनिर चाहिँ आएर साइनमा चाहिँ डी माइनस सी हुन्छ। यहाँनिर चाहिँ सी माइनस डी छ, cos C minus cos D छ भने चाहिँ एन्सरमा चाहिँ sine D minus C by 2 हुनुपर्छ। यदि हामीले यसलाई चाहिँ सी माइनस डी नै लेख्ने हो भने त्यो सी र माइनस डी लेख्दाखेरि चाहिँ यहाँनिर हामीले माइनस साइन लेख्नुपर्ने हुन्छ। या त यहाँ माइनस साइन लेख्नु पर्यो या त यहाँ डी माइनस सी लेख्नु पर्यो, यहाँ झुक्किनु भएन हामीले। र यसको लागि हामीले यो फर्मुला जुन योभन्दा अगाडिको हाम्रो भिडियोमा हामीले पढेको यो फर्मुला छ, यो फर्मुला हामीले जान्नु जरुरी छ। यो फर्मुलामा के छ त भन्दाखेरि यो चाहिँ के हो त भन्दा प्रोडक्ट फर्मलाई सम र डिफरेन्सको फर्ममा चेन्ज गरेको है। यो प्रोडक्ट फर्म छ, यसलाई हामीले सम र डिफरेन्सको फर्ममा चेन्ज गरे हो भने अब यो फर्मुला हामीले जान्यौँ भने अब यही फर्मुला हामी चाहिँ के गर्छौँ त भन्दाखेरि यसमा लेट गरेर लेट ए प्लस बीलाई चाहिँ सी भनेर लेट गर्छौँ अनि ए माइनस बीलाई चाहिँ हामी गर्छौँ डी भनेर लेट गरेर हामी यो सबै फर्मुलाहरू चाहिँ, यो माथिको फर्मुलाहरू चाहिँ यो फर्मुला मार्फत चाहिँ डिराइभ गर्छौँ। अब हेरौँ त यसको डेरिभेसन कस्तो हुन्छ। ल, सपोज मैले चाहिँ साइन सी प्लस साइन डीको फर्मुलालाई चाहिँ डिराइभ गर्नु छ भने म पहिले सुरु गरौँ। लेट गरौँ हामी, let A plus B equals to C भनेर लेट गरौँ एउटा इक्वेसन। त्यस्तै गरेर A minus B equals to चाहिँ डी भनेर लेट गरौँ अर्को इक्वेसन। अब यति गरेपछि के हुन्छ त भन्दाखेरि यति गरिसकेपछि अब हाम्रो हुन्छ ए माइनस बी। अब यो दुईवटा इक्वेसनलाई सल्भ गरौँ। Solving equation 1 and 2, we get के हुन्छ त भन्दाखेरि यसलाई सल्भ गर्दा A plus B equals to C अनि A minus B equals to D गर्दा यसलाई हामी एड गरौँ। एड गर्दाखेरि के हुन्छ भन्दा प्लस र माइनस यो क्यान्सल हुन्छ, यहाँ बाँकी रह्यो टु ए इक्वल्स टु, हामीले त एड गरेको छ भनेपछि एड गर्दा सी र डी जोडिने भयो। भनेपछि ए को भ्यालु कति आयो त भन्दा A equals to C plus D by 2 हुने भयो। इक्वेसन नम्बर 4 निक्ल्यो हाम्रो। अब when A equals to C plus D by 2, अब यो भ्यालु लगेर हामी इक्वेसन 1 अथवा 2मा राखौँ, सजिलो हुन्छ। ए वानमा राखौँ, putting equation 4 in equation 1। अब यति गरेपछि हाम्रो के आउँछ त भन्दाखेरि ए को ठाउँमा C plus D by 2 भनेपछि यो ए को ठाउँमा C plus D by 2, C plus D by 2 plus B भनेको बी नै छ, इक्वल्स टु सी पनि सी नै हो। भनेपछि अब हामीले यहाँबाट के निकाल्नु पर्यो त भन्दाखेरि बीको भ्यालु निकाल्नु पर्यो। अब बीको भ्यालु निकाल्दा कति आउने भयो त भन्दाखेरि बी इक्वल्स टु आउने भयो सी माइनस यो टोटललाई लगेर हामीले उता सब्ट्र्याक्ट गर्दाखेरि सी प्लस डी बाई 2। अब यसलाई सिम्प्लिफाई गर्नु कति आउँछ? यो सिम्प्लिफाई गर्दा आयो टु एलसिएम आयो, two into C two C minus C। अब यसलाई पनि मल्टिप्लाई गर्दा माइनस डी भयो। अब यो सिम्प्लिफाई गरौँ त कति आउँछ भन्दा यो आयो two C minus C, C minus D by 2 आयो। यो भनेको भ्यालु बी रहेछ।
त्यसपछि हामीले यसरी चाहिँ ए र बीको भ्यालु निकाल्नु भनेको देयरफोर ए इक्वल्स टु चाहिँ कति आयो त भन्दाखेरि हाम्रो एन्सर आएको छ ए भनेको C plus D by 2 अनि बी भनेको आएको छ C minus D by 2 भनेर हाम्रो आयो एन्सर, हैन। अब यो भ्यालुहरूलाई चाहिँ हामीले कहाँ लगेर पुट गर्छौँ त भन्दा यो भ्यालुलाई चाहिँ लगेर हामीले पुट गर्ने हो अब अहिलेको हाम्रो फर्मुलामा। Sine A plus B plus sine A minus B को फर्मुला के थियो हाम्रो भन्दा दुईटामा साइन छ, प्लस छ भने 2 साइन ए कस बी भनेर हामीले योभन्दा अगाडिको भिडियोजहरूमा पढिसकेको छ यो फर्मुला। अब यही फर्मुला युज गरेर हामी के गर्छौँ त भन्दाखेरि साइन सी प्लस साइन डीको फर्मुला चाहिँ डेरिभेसन गर्छौँ। अब त्यसमा हामीले के गरेको थियो त अहिले भर्खर भन्दाखेरि हामीले चाहिँ यो भ्यालुहरू निकालेको थियौँ। हामीले लेट गरेको थियो ए प्लस बीको ठाउँमा सी भनेपछि हामीले यहाँ पनि के गर्न सक्ने भयौँ त भन्दा यहाँनिर ए प्लस बीको ठाउँमा हामीले के गर्न सक्ने भयौँ त भन्दाखेरि सी हाल्न सक्ने भयौँ। भनेपछि हाल्नु त कति हुँदो रहेछ त भन्दाखेरि साइन ए प्लस बी भनेको सी भयो भने यो भनेको कति आयो त भन्दाखेरि साइन बी भयो, सरी यो भनेको साइन सी भयो अनि प्लस यो भनेको कति भन्दाखेरि साइन डी, किनभने ए माइनस बी भनेको के छ हाम्रो डी छ। अब यहाँनिर यति भइसकेपछि अब ए र बीको ठाउँमा चाहिँ कति आएको छ भन्दाखेरि 2 साइन ए भनेको कति छ, हामीले के निकालेको छौँ भर्खर भन्दाखेरि ए भनेको C plus D by 2 निकालेको छ भने चाहिँ यहाँनिर लगेर हामीले C plus D by 2 हाल्ने भयौँ इन्टु अब यहाँ कस छ, अब बीको भ्यालु कति निक्लेको छ भन्दाखेरि C minus D by 2 निक्लेको छ। अब यसरी चाहिँ साइन सी प्लस साइन डीको फर्मुला चाहिँ हामीले डिराइभ गऱ्यौँ। त्यो फर्मुला के रहेछ त भन्दाखेरि यो भनेको रहेछ हाम्रो 2 sine C plus D by 2 into cos C minus D by 2। त्यसै गरेर अब हामी निकालौँ sine A plus B minus sine A minus बीको पनि फर्मुला निकालौँ त हामी। यसको फर्मुला के हुन्छ त भन्दाखेरि 2 कस ए साइन बी, हामीले योभन्दा अगाडि पढिसकेको छ यो फर्मुला। अब यसको फर्मुला के हुनुहुन्छ भन्दाखेरि अब ए प्लस बीको ठाउँमा हाम्रो के छ, यहाँनिर हामीले लेखौँ A plus B equals to C अनि A minus B equals to D। अब A equals to C plus D by 2 अनि B equals to C minus D by 2। हामीले यति फर्मुला त हामीले निकालिसकेको छ भनेपछि यही फर्मुलाहरूलाई लगेर यहाँनिर हाल्ने त हो नि। अब यो हाल्दा कति भयो त भन्दाखेरि साइन ए प्लस बी भनेको कति छ सी भयो minus sine D equals to कति आयो त भन्दाखेरि 2 कस ए भनेको कति छ C plus D by 2 अनि फेरि sine C minus D by 2। हाम्रो फर्मुला यो पनि डेरिभेट भयो, डेरिभेसन भयो यसको पनि। अब फेरि अर्को फर्मुला छ cos A plus B plus cos A minus बीको formula छ। यो फर्मुला के थियो त हाम्रो formula cos A plus B cos A minus बीको formula के थियो हामीसँग भन्दा दुइटैमा यदि प्लस आएको छ भने के हुन्थ्यो भन्दा दुइटै यता पनि कसै आउँथ्यो भनेपछि प्लसको केसमा कसै आउँछ है, कस यहाँ आउँछ 2 कस के आउँछ त यहाँ यता आउँथ्यो 2 कस ए कस बी भनेर आउँथ्यो हाम्रो फर्मुला हैन। अब यति भइसकेपछि अब फेरि अब हामीले के गर्ने हो त भन्दाखेरि हामीसँग यो छ अघि निकालेको छ भर्खर भने यही भ्यालुहरू ल्याएर यहाँ पुट गर्ने। कस ए प्लस बी भनेको C plus cos D equals to के आउँछ त भन्दाखेरि 2 कस ए भनेको कति छ, ए भनेको कति छ भन्दा C plus D by 2 cos C plus D by 2 अनि फेरि cos C minus D by 2 भयो हैन। यो भयो अर्को फर्मुला, हाम्रो अर्को फर्मुला हामीले डिराइभ गरिसक्यौँ। त्यसै गरेर अब अर्को गरौँ cos A plus B minus cos A minus B गरौँ। अब यसको फर्मुला के त cos A plus B minus cos A minus बीको formula थियो हाम्रो यति बेला हाम्रो आउँथ्यो माइनस 2 साइन ए साइन बी थियो। अनि अब हामीले यहाँनिर चाहिँ अब बुद्धि पुर्याउनु पऱ्यो अथवा हामी यति पनि गर्न सक्ने भयौँ। जस्तो हामीले यसलाई गर्दाखेरि चाहिँ के गर्न सक्ने भन्दा यहाँनिर समस्या भएन, एलएचएसमा समस्या छैन, आरएचएसमा मात्रै अलिकति समस्या हुन्छ। अब एलएचएसमा के छ त भन्दाखेरि कस यो भनेको सी भयो डाइरेक्ट माइनस कस डी। अब कस सी माइनस कस चाहिँ हामीले अघि भर्खर पनि हेरेको छ फर्मुला, त्यसमा के थियो त भन्दाखेरि अब यहाँनिर माइनस छ, यहाँ यसलाई माइनसै लेखौँ। अब यो भयो टु साइन, ठिक छ। साइन ए भनेको कति छ त भन्दाखेरि C plus D by two, C plus D by two। त्यस्तै यतापट्टि साइन छ बी, बी भनेको C minus D by two हुन्छ। यो माइनसलाई हटाउने हो भने यो दुइटाको चाहिँ प्लेस चेन्ज भएर डी माइनस सी हुन्छ, अथवा यसलाई यो हटाउने हो भने चाहिँ or two sine C plus D by two into sine यता यति बेला यहाँ हुन्छ D minus C by two भनेर हाम्रो एन्सर यसरी निक्लिन्छ। यसको चाहिँ यसरी हामी यो क्वेसनहरूलाई चाहिँ सल्भ गर्न सक्ने रहेछौँ। धन्यवाद।